माधव गोविन्द श्रेष्ठ, धरान उपमहानगरपालिका 2 नम्बर वार्डको वडा अध्यक्ष। विशेष गरिकन हामीले निर्वाचित भएर 74 सालमा निर्वाचित भएर आइसकेपछिदेखि नै हामीले उल्लेखनीय काम है गर्दै आएको हो। र सबभन्दा पहिले पनि हामीले वार्ड नम्बर 9 र 2 को यो नरेन्द्र पथमा ढुङ्गे बाटो भनेर ऐतिहासिक ढुङ्गे बाटो थियो, त्यसलाई चाहिँ ढलाई गरेर हामीले नयाँ बाटो 16 फिटको बाटो बनायौँ। र त्यसपछि बस स्ट्यान्डमा त्यो छाना जर्जर भएको चाहिँ यात्रु विश्रामालय त्यसलाई पुरै नयाँ बनायौँ, पानी ट्याङ्की पनि नयाँ बनायौँ। र त्यसपछि हामीहरूले यो त्रिभुवन पथको बाटो जुन छ त्यो पनि हाम्रै पालामा बनिया हो। र अर्को यो देशी लाइनको यो बाटो जुन बनिया छ, ऐतिहासिक रूपमा राम्रो बाटो बनिया छ भन्ने चर्चा छ, त्यो पनि चाहिँ व्यवस्थित रूपले र हाम्रै पालामा यो बनिया हो। र अर्को सिंहदेवी मन्दिर अगाडि ज्येष्ठ नागरिक अथवा बालबालिका बस्ने जुन एउटा पार्कको कल्पना गरेर निर्माण कार्य सुरु गरिएको छ, त्यो अन्तिम अवस्थामा पुगिसकेको छ, त्यो पनि बाटो यो हाम्रै पालामा बनिया हो। र तपाईँको यो जीएस मार्केटमा ढलाईको काम पनि सकिया। र मुख्य उल्लेखनीय देख्नुपर्ने काम चाहिँ के छ भने हामीले यो 2 नम्बर वार्ड र 3 नम्बर वार्डको बिचमा रहेको माछा भौडी जुन एउटा पहिलेको एउटा खरे खोला जस्तो एकदम दुर्गन्धित ठाउँलाई हामीले अहिले हाम्रै यो कार्यकालमा 2 र 3 को संयुक्त साझेदारीमा नगरपालिकाको बजेटमा यो अहिले ज्येष्ठ नागरिक र बालबालिका खेल्ने ठाउँ, ज्येष्ठ नागरिक विश्रामालय र कार्यक्रम गर्ने सानो ठाउँ र जिमको पनि व्यवस्था गरिएको। र अहिले हेर्दाखेरि धरानमा आउनेहरूलाई चाहिँ त्यहाँ जानकारी भयो भने त्यो जाउँ जाउँ हेर्नु जाउँ भन्ने अवस्थाको चाहिँ त्यो निर्माण कार्य सम्पन्न भएको छ। मुख्य चाहिँ हामीले यो भानुचोक धरानमा जति पनि यात्रुहरू आउँछन् अथवा पर्यटकहरू आउँछन्, धरानमा भानुचोकमा उत्रिने बित्तिकै जुन एउटा अस्तव्यस्तता देखिने क्रम थियो र त्यसमा चाहिँ हामीहरूले यो भानुचोकको दुईतिर यता घन्टाघर पछाडि र लोकतान्त्रिक चौतारीको पछाडिको एउटा बाटो हामीले एल आकारमा दुईतिरै बाटो, एकतिर चाहिँ टायलको बाटो, एकतिर ढलाईको बाटो व्यवस्था गरेका छौँ। र घन्टाघर अगाडिको ठिक्क यो बस स्ट्यान्ड, ट्याक्सी स्ट्यान्डलाई चाहिँ हामीले कम्प्लिटली टायल बिछ्याएर त्यसलाई हामीले व्यवस्थित रूपमा बनाएका छौँ, सम्पन्न गरेका छौँ। र यसलाई चाहिँ हामीले यो वर्षको बजेटमा पुरा सौन्दर्यीकरण गर्ने र भानुचोक अँध्यारो हुन्थ्यो अब बेलुका लाइन गएको बेलामा, त्यसलाई पनि हामीले सौन्दर्यीकरण सहितको चाहिँ उज्यालो वातावरण बनाउने यसपालिको बजेटमा चाहिँ हामीले त्यो जमर्को गरेका छौँ। यो देशी लाइन हाम्रो धरानको एउटा ऐतिहासिक बाटो हो र सबभन्दा पुरानो पनि र अव्यवस्थित रूपमा रहेको बाटो थियो। र यसलाई अब हामीहरूले एउटा व्यवस्थित रूपमा र चौडा बनाउनुपर्छ भन्ने अभियान जुन हामीले एक वर्ष प्रयास गरेर जबकि यहाँको घर सरोकारवाला घरवालाहरूलाई सबैलाई चाहिँ मनाइसकेपछि हामीले यो बाटो बनाउने क्रममा 50 फिटको बाटो बनाउनुपर्छ भन्ने क्रममा घरवालाहरूको उत्साहपूर्वक सहभागिता र सहयोग भएर नै यो बाटो चाहिँ यो रूपमा हामीले 50 फिटको बाटो निर्माण सम्पन्न गऱ्यौँ। र यो बाटो एकदम गुणस्तरीय र उदाहरणीय बाटोको रूपमा यसलाई चाहिँ हामीले गणना गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो बाटो यो बनाउने क्रममा जुन हामीले घरवालाले आफैले घरहरू भत्काएको अवस्था थियो, त्यो इटहरीको बासिन्दा पनि इटहरीमा घर भत्काउन नचाहने, यहाँ चाहिँ घर धरानमा चाहिँ देशी लाइनमा घरवालाले बाटो चौडा गर्नलाई आफैले घर भत्कायो भनेर सुनेर हेर्नु आएको र त्यस्तोसँग मेरो भेटघाट पनि भएको थियो यही देशी लाइनमा र उनीहरू आफै छक्क परेको अवस्था थियो। यहाँको सहयोगी वातावरणमा नै यो सम्पन्न भएको भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। 3 र 2 को सिमाना यो जुन एउटा हामीले यो भौडी देखिरहेका छौँ खोला जस्तो, यसको मध्य भाग चाहिँ सिमाना हो। आधी 3 नम्बर वार्डमा पर्छ, आधी 2 नम्बर वार्डमा पर्छ। र अहिले जुन ठाउँमा हामी उभिरहेका छौँ यो चाहिँ 2 नम्बर को भागमा चाहिँ हामी उभिरहेका छौँ। यो पार्कको सुरुमा चाहिँ यहाँ म निर्वाचित भएर आउने बित्तिकै यहाँ एउटा यो यतातिर यो पानीले खोलेर यो पुरा बाटो नै कोल्याप्स हुने अवस्था भएको थियो र त्यति बेला मैले तारा सुब्बाजी हाम्रो चाहिँ मेयर हुनुहुन्थ्यो र हामीले यसको मात्रै सोचेर मैले चाहिँ यो मर्मत गर्नुपर्छ, बनाउनुपर्छ भन्ने क्रममा ताराजीले भन्नुभयो कि होइन दाइ, अब यहाँ चाहिँ एउटा पार्कै बनाउनुपर्छ, राम्रो यसलाई व्यवस्थित रूपमै गर्नुपर्छ भनेपछि म झन् उत्साहित भएँ। र विशेष गरी स्वर्गीय तारा सुब्बाकै एउटा चाहिँ यो then हो, उहाँकै परिकल्पना हो र त्यसपछि उहाँकै पालादेखि सुरु भएको र यो भौडीमा नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो पहिले यो ठाउँमा भने अहिले आएर हेरौँ हेरौँ यो एक ठाउँ एकपल्ट त पुग्नै पर्ने ठाउँ रहेछ भन्ने जुन रूपमा यो बनिया छ र सबैले यहाँ यसमा वरिपरिको त त्यसै पनि खुसी छँदैछन् र जति पनि आएर हेर्ने जति पनि यात्रुहरू दर्शकहरू हुनुहुन्छ उहाँहरूले यसको चाहिँ राम्रो काम गरेछ भन्ने एउटा आशीर्वाद र स्याबासी दिएको पनि अवस्था हो। यो 2 नम्बर 3 नम्बर वडाको बिचमा परेको हुनाले मात्रै हाम्रो चाहिँ यसमा सहभागिता र then हो। यो चाहिँ नगरपालिकाकै बजेटबाट चाहिँ यो निर्माण सम्पन्न भएको 3 वर्ष कार्ययोजना बनाएर यो वर्ष भर्खर सम्पन्नताको अन्तिम चरणमा पुगेको छ, उद्घाटन गर्न बाँकी नै छ र नगरपालिकाकै बजेटबाट चाहिँ यो नगर गौरवको आयोजना अन्तर्गत यो पार्क निर्माण भएको हो। चिनिया चौकदेखि सिंहदेव चौकको बाटोसम्म हामी निर्वाचित हुनुभन्दा अगाडि नै सहरी विकास मन्त्रालयको आयोजना अन्तर्गत यो बाटो चाहिँ एलाइनमेन्ट भएर बाटो निर्माण कार्य सुरु भएको र प्रारम्भिक चरणमा नै थियो। हामी आएपछि निर्माण कार्य सुरु भएको र यो चाहिँ धरान नगरपालिकाले होइन, सहरी विकास मन्त्रालयको क्षेत्रीय कार्यालयले यो बाटो निर्माण सम्पन्न गरे हो। र यो पनि साँघुरो बाटो थियो पहिले र यसलाई पनि दुईतिरकै घरहरूलाई भत्काएर चौडा पारेर 50 फिटको बाटो निर्माण सम्पन्न भएको र अहिलेको अवस्थामा दुईतिरै ड्रेन, दुईतिरै टेलिफोनको तार र दुईतिरै बिजुलीको तारहरू र दुईतिरै खानेपानीको लाइन चाहिँ पाइपहरू बिछ्याएर हामीले त्यो बाटो निर्माण सम्पन्न गर्ने क्रममा हामीहरू चाहिँ संलग्न भएका थियौँ।
म बुना शङ्कर हो।
र म यो 2 नम्बर वार्डको वार्ड सदस्य, दलित महिला सदस्य। भर्खरै बाल दिवस गरियो अनि अब यो टुर 2 गते यिनीहरू जाने भन्दैछन्, टुर लाने पोखरा हुँदै बर्देवा। यो अगाडि महिनैपछि बाल कार्यक्रमको उयो हुन्छ, मिटिङ हुन्छ, अनि पत्रिकाहरू छाप्ने, उनीहरूलाई उयो माइनेटहरू बनाउने, खोपहरू पूर्ण गर्ने।
नमस्ते, मेरो नाम लक्ष्मी राई। म चाहिँ यस 2 नम्बर वडा कार्यालयको कम्प्युटर अपरेटरको काम गरिरहेको छु। मेरो अहिले प्रशासन सम्बन्धी सम्पूर्ण कामहरूको मैले टाइपिङ गर्नुपर्ने हुन्छ। अध्यक्षज्यूले र हाम्रो अधिकृतज्यूले उहाँहरूले हामीलाई जे जे अराउनुहुन्छ हामी त्यही काम गरिरहेको हुन्छौँ। अहिलेसम्म त राम्रै छ। कहिलेकाहीँ चाहिँ अब सेवाग्राहीहरूले नबुझेर अब प्रेसर हुन्छ, तर हामीले उहाँहरूलाई सम्झाइरहेको छौँ। त्यसपछि चाहिँ उहाँहरूले सहजीकरण हामी कसरी गर्ने बाटोहरू पनि देखाइदिइरहेको छौँ। त्यही अनुसार काम उहाँहरूले बुझ्नुहुन्छ। त्यसपछि चाहिँ सुरु सुरुमा त अब नबुझेर अब बिचराहरूलाई पनि ह्याम्परै हुन्छ नि त, अब बुझाएपछि चाहिँ उहाँहरूले बुझ्नुहुन्छ।
नाम अनिसा दाहाल, म यो 2 नम्बरको वार्डको प्राविधिक। मेरो भनेको योजना सम्बन्धी पनि हेर्छु, अनि घर नक्सा अनि घरबाट सिफारिसहरू त्यस्तो कामहरू हेर्छु। अहिलेसम्म त सजिलै छ। कतिपय कुरा कहिलेकाहीँ उहाँहरूले बुझ्नुहुन्न, अनि उहाँहरूलाई क्ल्यारिफाई दिएर अनि यसो गर्नु भनेर भनेपछि बुझ्नुहुन्छ उहाँहरूले। प्राविधिकले गर्नुपर्ने कामहरू भनेको जस्तै अब योजनाहरूको कामहरू गर्नुपर्छ होइन, लागत अनुमानहरू निकाल्नेदेखि लिएर त्यो सबै काम गर्नुपर्छ। त्यस पछाडि घर नक्साको स्थलगत निरीक्षणहरू, जे होस् घर नक्सा सम्बन्धी कामहरू पनि गर्नुपर्छ, बाटो सिफारिस।
नमस्ते, मेरो नाम विवेक राई। यहाँ यस 2 नम्बर वार्डको चाहिँ म स्वयंसेवक भएँ। स्वयंसेवक मार्फत मैले यहाँ आउने सेवाग्राहीलाई चाहिँ अब यहाँ निवेदनहरू लेखिदिने, जान्ने हुनेहरूले त लेखिहाल्नुहुन्छ, अनि अब जसले सक्नुहुन्न उहाँलाई चाहिँ मैले निवेदन लेखेर अब यहाँ चाहिने डकुमेन्टहरूलाई के के चाहिन्छ त्यो भनेर सहज गरिदिइरहेको छु।
हजुर नमस्कार, मेरो नाम मुकेश पोखरेल, म चाहिँ यहाँको सहायक कर्मचारी। यहाँनिर चाहिँ हाल मैले यहाँको राजस्वहरू सङ्कलन गर्ने, त्यसपछि व्यवसायहरू दर्ता गर्ने, यिनै कामहरू गर्दछु। यहाँनिर नियमित हाम्रो वडामा चाहिँ लगभग 50-60 हजार नियमित उठ्ने गरेको छ। त्यसमा पनि व्यवसाय करहरू अलिकति धेरै उठ्छ, सम्पत्ति करहरू चाहिँ तुलनात्मक रूपमा अलिक कम नै छ।
नमस्ते, म राहुल सिंह, अधिकृत छैटौँ, अहिले हाल वडा सचिवको जिम्मेवारी वहन गरिरहेको छु। म धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालयमा अहिले आफ्नो कार्य जिम्मेवारी वहन गरिरहेको। वास्तवमा हेर्ने हो भने हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारको व्यवस्था गरिएको वडा सचिवको जिम्मेवारी अनुसार सिफारिस, व्यक्तिगत घटना दर्ता र विविध कार्यहरू, वातावरण सम्बन्धी विपद सम्बन्धीका कार्यहरू समेत वडाको बजेटहरू कार्यान्वयन कसरी गर्ने हैन, बालबालिकाको सुनिश्चितता, बालमैत्री वडा शासन, वातावरण मैत्री शासनहरूको कुराहरूलाई चाहिँ सुनिश्चितता गर्ने कार्यहरू चाहिँ मुख्य रहेको छ। म यहाँ आउनुभन्दा अगाडि हुन त मेरो ब्याचलर चाहिँ मेकानिकल इन्जिनियरिङ हो। मैले यहाँ आउनुभन्दा अगाडि जर्मन एमएनसी कम्पनीमा चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा काम गरेको हुँ। अहिले हालै म प्रशासनिक क्षेत्रमा चाहिँ आइरहेको भर्खरै 2 वर्ष भयो। र नेपाल सरकारलाई सेवा गर्न पाउनुमा आफूमा पनि म धेरै नै हर्षित भएको आभास र म यहाँ चाहिँ बुझाउन चाहन्छु। एक त धरानमा धेरै डाइभर्सिटी पनि छ हैन। अहिलेको सन्दर्भमा हेर्ने हो भने 2 नम्बर वार्डलाई मुख्य गरी व्यावसायिक वार्ड नै भनेर चिनिन्छ। एउटा अर्को कुरो के छ भने यो धरानको यो मुटु सेन्टर पनि हो। व्यावसायिकदेखि लिएर ब्याङ्किङ प्रयोजनको ठुलो ठुलो नाम गरेको प्राइभेट कम्पनीहरू र व्यवसायहरूले गर्दाखेरि धरानको रक्त सञ्चार भन्न सकिन्छ यसलाई हैन। व्यवसायको या रूपमा हेर्ने हो भने त्यही भएर धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालय मुख्य गरी विशेष गरी राजस्व सङ्कलन, कर सङ्कलनमा चाहिँ धेरै नै अगाडि छ। अन्य विविध कार्य जस्तै सिफारिसहरूको तुलनामा चाहिँ राजस्व सङ्कलन र कर सङ्कलनमा चाहिँ अग्रपन्थीको रूपमा रहेको छ। अरू वार्डहरूमा जस्तो क्षेत्रफल सानो भए तापनि कार्यको रूपमा राजस्व सङ्कलनको रूपमा चाहिँ यसले चाहिँ फरक पारेको छ। हुन त हामीलाई हरेक वर्ष आर्थिक ऐन अनुसार र यहाँको कार्य पालिकाबाट स्वीकृत भएको निर्देशिका कार्य मापदण्ड अनुसार हामीले सेवा प्रवाहलाई चुस्त दुरुस्त त पारिरहेका छौँ। तर अहिले भर्खरै विश्व महामारीको रूपमा आएको कोरोनाको कारणले गर्दाखेरि हामीले स्वास्थ्य मापदण्ड फलो गर्नुपर्छ, प्रोटोकल फलो गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले ज्यादा भिडभाड नगर्ने र सम्भवतः सूचना प्रसारहरू र इन्फर्मेसन चाहिँ सोसल मिडियाको मार्फत प्रवाह गर्ने र सेवा प्रवाहलाई पनि अहिले राजस्व शाखाबाट चाहिँ अनलाइन पेमेन्टको कुराहरूले गर्दाखेरि सेवा प्रवाह निकै नै चुस्त दुरुस्त रहेको मैले पाएको छु। बजेटको दृष्टिकोणले हेर्दाखेरि हरेक वर्ष केही मापदण्ड हुन्छ नगरपालिकाको आफै जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा, यहाँको आय स्रोतको आधारमा, आय सङ्कलनको आधारमा हरेक वर्ष बजेट 2 नम्बर वार्डलाई त्यही आधार, त्यही क्राइटेरियाको मार्फत चाहिँ पाउने गरेको छ हैन। योभन्दा अगाडिको वर्षमा 2077-78 मा हाम्रो लगभग करिबको 65 लाख जतिको थियो भने पछाडि यसपालि 90 लाख हाराहारीमा पुगेको छ, जसमा पनि हामीले 90 लाख भन्दाखेरि चालु खर्च भनेर हुँदैन, त्यसमा चालु र पुँजीगत दुइटैको भूमिका रहेको छ, लक्षित कार्यक्रमहरू पनि रहेको छ र समग्रमा हेर्ने हो भने यस सबैको सहभागिता हुने गरेको, सबै वर्गको बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकदेखि लिएर व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ हैन, सबैको भूमिका कसरी बाँध्न सकिन्छ, राष्ट्र निर्माणमा कसरी सहभागिता गराउन सकिन्छ भनेरै बजेट निर्माण भएको देखिन्छ। जनप्रतिनिधिको धेरै नै एक्टिभ इन्भल्भमेन्टबाट यसपालिको बजेट निर्माण धेरै नै राम्रो रहेको, उत्तम रहेको, यो चाहिँ मेरो पर्सपेक्टिभ म चाहिँ राख्न चाहन्छु यसमा चाहिँ।
यो सीसी क्यामेरा हामीले सुरुदेखि नै भानुचोकमा विशेष गरी चाहिँ सीसी क्यामेराको हामीले जडान गरेका थियौँ र त्यसलाई निरन्तरता दिने क्रममा हामीले यो 76-77 को बजेटबाट चाहिँ यो वडाइभरि जम्मा 14वटा सीसी क्यामेरा राखेको छ। सिंहदेवी चोकदेखि लिएर यो देशी लाइन, भानुचोक, त्रिभुवन पथ, गीता मन्दिर लाइन र रतन रोडमा जम्मा 14वटा सीसी क्यामेरा राखेको छ। यसले गर्दाखेरि पनि हामीलाई धेरै सुरक्षा चुनौतीमा थप सहयोग पुगेको छ। हामीले यो वडालाई अलिकति विकास निर्माणको क्रममा र विकास पूर्वाधार विकासको क्रममा विभिन्न चरणहरू पार गर्दै, अरू ठाउँमा विभिन्न पार गर्दै यहाँ आउँदाखेरि हामीले चाहिँ यो 77-78 को बजेटबाट हामीले यो ढलाइ गर्ने कामहरू पनि गऱ्यौँ र यो भानु पार्क निर्माणको कन्सेप्ट चाहिँ पछिबाट उपभोक्ता समितिको हाम्रो रमेश राईजी हुनुहुन्थ्यो संयोजक, उहाँले र वडासँग समन्वय गरेर यो भानु पार्क चाहिँ विभिन्न दाताहरू निस्किए र दाताहरूको चाहिँ सहयोगबाट यो भानु पार्क एउटा पहिले ट्याक्सी टेम्पो स्ट्यान्ड थियो र अहिले त्यसलाई चाहिँ टेम्पो स्ट्यान्डबाट हटाएर हामीले पार्कको रूपमा यसलाई ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई बस्ने ठाउँको रूपमा यसलाई विकास गरेका हौँ।
यो हामीले भानुचोकको घन्टाघर पश्चिमपट्टिको जुन हामीले एल आकारको रूपमा यो block tile, interlock block tile लगाएर बाटो निर्माण गरेका छौँ। यो चाहिँ 76-77 को बजेटबाट र स्थानीय उपभोक्ता सरकारवाला घरवालाहरू उपभोक्ता समितिको चाहिँ संयोजनमा र सांसद कोषको समेत त्यसमा हामीले समावेश गरेर यो बाटो निर्माण गरेका हौँ। र योभन्दा अगाडि यो बाटोमा हिँड्नलाई पनि धेरै गाह्रो थियो र यहाँको प्रत्येक घरवालाहरूले घर अगाडिसम्म चाहिँ ट्राफिकहरू बसहरू जाम गरिदिने हुनाले यहाँ अव्यवस्थित रूपमा बाटो चाहिँ हिँड्नु पनि अप्ठ्यारो थियो र अहिले यो बाटो बनिकन धेरै किसिमको चाहिँ सुविधाहरू यो घरवालाहरूले महसुस पनि गरेका छन्। आफ्नो टोलमा केही उन्नति भएको, पूर्वाधार विकास भएको भन्ने छ। त्यसमा बिछाएको पनि हामीले यो चाहिँ 77-78 को बजेटबाट यो टोटल यहाँदेखि तलसम्म जम्मा 64 मिटर चाहिँ यो चौडा बाटोलाई 42 मिटर चौडा र 64 मिटर यो जमिनलाई हामीले टोटल्ली इन्टरलक टाइलबाट चाहिँ हामीले यसलाई व्यवस्थापन गरेका छौँ। र यसको छेउछेउमा जुन देखिएको छ यो रुख बिरुवाहरू मोरङ डिएफओ कार्यालय क्षेत्र, यो वन कार्यालयको चाहिँ क्षेत्रीय कार्यालय र मोरङ डिएफओ कार्यालयको सहयोगमा हामीहरूले यो वृक्षारोपणको कार्यक्रम पनि गरेका छौँ। र जो अहिले हुर्किसकेको अवस्था, यहाँ विभिन्न जातका चाहिँ बिरुवाहरू हामीले कपुर, निम र अन्य धेरै हेर्दाखेरि सौन्दर्यकरण देखिने खालको बिरुवाहरू वृक्षारोपण गरेर यो अवस्थासम्म ल्याएका छौँ। र यहाँ बस्ने सिटहरू पनि हामीले बनाएका छौँ। र यसलाई अब यो 78-79 को बजेटबाट यही ठाउँलाई विशेष गरी फोकस गरेर हामीले सौन्दर्यीकरण कार्यक्रम पनि गर्ने आयोजना र यसलाई झलमल्ल बनाउने, यो वडालाई झलमल्ल बनाउने, सौन्दर्यीकरण गर्ने कार्यक्रम चाहिँ यो 78-79 को बजेटबाट हामी सम्पन्न गर्नेवाला छौँ। यो धरानको एकदम केन्द्र भागको रूपमा रहेको यो भानुचोक र हामी जन्मदैखेरिको बस स्ट्यान्डको रूपमा यो चाहिँ परिचित हो र म पनि यही बस स्ट्यान्डमै जन्मेका हो। र यो जति जति समय बित्दै जाने क्रममा बसहरू र ट्याक्सी, टेम्पो, विभिन्न यातायातका विभिन्न साधनहरूको सेन्टर पोइन्ट चाहिँ यहाँ भएको हुनाले यहाँ अवस्थित रूपमा देखिया छ। र यसलाई चाहिँ हामीहरूले अब धरान 8मा चाहिँ बस स्ट्यान्ड बनाउने हामीले बनाउने भइरहेछौँ र निर्माण कार्य पनि सुरु भइसकेको अवस्था हो। र त्यो बस स्ट्यान्ड तल सरिसकेपछि चाहिँ यहाँ यो जुन देखिएको अव्यवस्थित चाहिँ यो भेहिकलहरूको चाहिँ समस्या छ, त्यो केही हदसम्म, निकै हदसम्म त्यसले समाधान गर्नेछ भन्ने विश्वास लिएको छौँ। म निर्वाचित भएर आउँदाखेरि यो वार्डमा धेरै नै समस्याहरू थिए। विकास, पूर्वाधार विकास कामहरू लथालिङ्ग अवस्थामै थिए र म निर्वाचित भएर आइसकेपछि यो वार्डमा जति पनि आवश्यक पर्ने पूर्वाधार विकासको कामहरू छ, जस्तै देशी लाइनको बाटो, यही हामीले अहिले जुन ठाउँमा उभिएका छौँ यो महेन्द्र पथ, लोकतान्त्रिक चौतारी महेन्द्र पथको बाटो र यो घन्टाघर पूर्वको यो चौतारीमा यो इन्टरलक टाइल लगाउने जुन हामी लगाएका छौँ यो र वडाको देशी लाइनको मुख्य र हामीले सिंहदेखि चोकदेखि लिएर त्यहाँ बनेको ज्येष्ठ नागरिक पार्क र त्यो त्रिभुवन पथको बाटो र लिङ्क रोडहरूमा ढलाइ गर्ने कामहरू र यहाँ एउटा ढुङ्गे बाटो भन्ने थियो र अहिले चाहिँ हामीले त्यसलाई ढलाइ गरेर एउटा राम्रो व्यवस्थित गरेका छौँ। र यो चौतारीमा पनि यो हामी निर्वाचित भएर आइसकेपछि हामी वडा अध्यक्ष लगायत हाम्रो वडा सदस्यहरूको समेतको संयुक्त प्रयासमा उपभोक्ता समिति गठन गरेर हामीले यो चौताराको पनि पुनर्निर्माण गऱ्यौँ र धेरैजसो यो वडामा गर्नुपर्ने पूर्वाधार विकासका ठुला कामहरू चाहिँ प्रायः गरेर यो सकिसकेको अवस्था छ। र यो भानुचोकलाई 5 वर्षभित्रमा धेरै स्वरूप परिवर्तन भएछ भन्ने यहाँ आउने पर्यटक यात्रुहरूलाई त्यो फिल हुने गरिकन हामीले यसको सौन्दर्यीकरण गर्नेछौँ र उज्यालो भानुचोकलाई बनाउनेछौँ भन्ने चाहिँ हाम्रो यो हाम्रो चाहिँ कार्ययोजना र अभिलाषा पनि त्यही छ र गर्छौँ पनि हामीले चाहिँ।